बस्ने मेरा सम्पूर्ण दर्शकवृन्दमा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र महिनाको 18 गते, तदनुसार सेप्टेम्बर 3 2020, कृष्ण पक्षको प्रतिपदा तिथि बिहिबारको दिन। आज पितृपक्षको दोस्रो दिन प्रतिपदा तिथिमा पर्ने आफ्ना पितृहरूको यहाँहरूले पक्कै पनि श्रद्धापूर्वक श्राद्ध सम्पन्न गर्नुभयो होला भनी आशा अथवा विश्वास गरेको छु। पूर्व भाद्रपद नक्षत्र 20:30सम्म, सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। राहु मिथुन राशिमा, शुक्र कर्कट राशिमा, सूर्य सिंह राशिमा, बुध कन्या राशिमा, शनि बृहस्पति अनि केतु धनु राशिमा छ भने चन्द्रमा र मङ्गल मीन राशिमा बसेर लक्ष्मी योग बनाएर बसेका छन्। यी त भए आजको पञ्चाङ्ग अनि ग्रहको अवस्था। हामीलाई हजुरहरूको माया भनौँ अथवा हजुरहरूको सद्भावले हामीलाई प्रत्येक दिन जसो धेरैभन्दा धेरै एसएमएस प्राप्त भइरहेको छ। मैले यहाँहरू सबैको जुन एसएमएस अथवा जिज्ञासा समेट्न मलाई अलिक कठिनाई परेको अवस्था देखिन्छ। त्यो भएर मैले कति सक्छु यथासक्दो धेरै मैले हजुरहरूको कुण्डली विश्लेषण गर्नेछु। यदि आजको मितिमा हजुरको कुण्डली विश्लेषण गर्न भ्याइन भने भोलिको दिनमा पक्कै पनि म कुण्डली विश्लेषण गर्नेछु। सबैलाई म पालैपालो गरेर सबैको म जिज्ञासा समेट्ने कोसिसमा रहन्छु। अब ढिलो नगरिकन आजको म पहिलो एसएमएस तर्फ लाग्दैछु। मलाई पहिलो एसएमएस प्राप्त भएको छ साधना शर्मा। उहाँ हुनुहुन्छ पाटन। उहाँले पाटनबाट आफ्नो जिज्ञासा राख्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2052 साल 6 महिना 3 गते। उहाँको जन्म समय छ 2 बजे। उहाँको जन्म समय अनुसार राशि पर्न गयो मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र पुनर्वसु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति। उहाँको नाम हाबाट नाम रहन गयो भने वर्ण शूद्र वर्ण, गण देवगणमा उहाँको जन्म हुन पुग्यो। उहाँको लागि शुभ अङ्क 9 9 3 उहाँको लागि शुभ अङ्क हो भने शुभ रङमा पहेँलो, रातो र सेतो उहाँको लागि शुभ रङ। उहाँको जिज्ञासा यस प्रकार छ। उहाँले आफ्नो पढाइको योग कस्तो छ, धन सम्पत्ति अथवा आफ्नो करियरको विषयमा उहाँले जान्न खोज्नु भएको छ। पढाइ भावको स्वामी गएर 12 स्थानमा बसेको हुनाले पढाइको विषयमा तपाईँलाई अलिकति कठिनाई रहन सक्छ। तपाईँको चेतना अथवा बुद्धि नभएको होइन, तपाईँको ग्रहले नै अलिकति पढाइको विषयमा लिएर अलिकति कन्जुसाइ गरेको भनेर भन्न सकिन्छ। भने तपाईँको धनागमनको भावमा शुक्रको भावमा मङ्गल र राहु छ। पक्कै पनि मङ्गल र राहु नैसर्गिक पापी ग्रह भएको कारणले गर्दाखेरि तपाईँलाई सुरुवाती अवस्थामा अलिकति कठिनाइको अवस्था सृजना हुन सक्छ। तपाईँको धनभावको मालिक धन कमाउन गएको हिसाबले खर्च अलिक कटौती गर्नुहोस्, तपाईँलाई शुभ रहन्छ। यता तपाईँको 36 वर्षभन्दा पछाडि धनको योग परेको छ। अब करियरको कुरा गर्नुहुन्छ भने तपाईँ ज्ञानको अथवा चेतनाको कारक बृहस्पति तपाईँको लग्नेश हुनुहुन्छ। उहाँले तपाईँलाई पक्कै पनि बुद्धि, विवेक र क्षमता दिनुहुनेछ। पिताको भावमा गएर सूर्य, बुध र शुक्र बस्नुभएको छ। पिता सम्बन्धी केही समस्या रहन सक्ला अथवा मनमुटाव रहन सक्छ। घरको जेठो सन्तान भनेर भन्न सकिन्छ अथवा घरको जेठो सन्तान सरह तपाईँलाई व्यवहार गरिन्छ। तपाईँको जिम्मेवारी, आफ्नो जिम्मेवारी पनि वहन गर्नुपर्छ कहिलेकाहीँ, होइन? तपाईँलाई आफ्नो जिम्मेवारी, घरको सम्पूर्ण जिम्मेवारी तपाईँको काँधमा घरको सदस्यले राखिदिनु भएको छ। त्यो हिसाबले पनि तपाईँ घरको जेठो सन्तान सरह तपाईँलाई व्यवहार गरिन्छ अथवा जेठो सन्तान नै भन्दा पनि हुन्छ। जन्मले मात्र सन्तान जेठो अथवा कान्छो हुँदैन, कर्मले पनि हुन्छ। तपाईँलाई कर्मले जेठो सन्तान बनाइदिएको हुनैपर्छ भनेर भन्न सकिन्छ। तपाईँको सप्तम भावमा चन्द्रमा हुनुहुन्छ। चन्द्रमा सुन्दरताको कारक पनि हो, मनको कारक पनि हो, कोमलताको कारक पनि हो। तपाईँको आँखा सुन्दर हुनुपर्छ तर मन अलिकति भावनात्मक हुनुपर्छ। तपाईँले सानो सानो कुराले चित्त अलिक बढी नै दुख्ने गराउँछ। तपाईँलाई पानी सम्बन्धी अथवा जल सम्बन्धी भएछ, पानी अथवा जलबाट तपाईँ बस्नुहोला। कुनै पनि आफ्नो हाइटभन्दा गहिरो हाइटमा गएर कहिले पनि पौडने अथवा तैरिने काम नगर्नुहोस्। आफ्नो हाइटभन्दा कममै हाइटमा गएर तपाईँले स्विमिङ पुलमा होस् अथवा अन्य कुरामा तपाईँले नुहाउँदा अथवा नदी नालामा जाँदा बहुत विचार गर्नुहोला, होस पुर्याउनुहोला है। तपाईँले पूर्णिमाको व्रत बस्दाखेरि धेरै शुभ हुन्छ। ओम सोम सोमाय नमः, सोमबारको दिन ओम सोम सोमाय नमः जप गर्नुहोस्, तपाईँको लागि शुभ रहन्छ है। हस्त साधनाजी, हामीलाई सम्झिनुभयो, हामीलाई एसएमएस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँको एसएमएसको हामी अपेक्षा गर्दछौँ। हस्त धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीलाई जन्ममिति अथवा समय पठाउँदाखेरि पूर्ण रूपमा तपाईँको जन्मको अहिले हालको अवस्था अथवा हालको कहाँ हुनुहुन्छ, हालको अवस्था, तपाईँको जन्मेको समय, मिति, गते, बार अथवा तपाईँको जन्मेको कति बजेर कति मिनटमा स्पष्टसँगले तपाईँले लेखिदिनु भयो भने हामीले तपाईँको कुण्डली विश्लेषण गर्नमा अलि सहज प्राप्त हुन्छ, सहजता मिल्दछ भनौँ है। अब म दोस्रो एसएमएसपट्टि लाग्दैछु। रोशन गौतम अस्ट्रेलियाबाट हुनुहुन्छ। उहाँको जन्ममिति रहेको छ 2050 साल 6 महिना 4 गते। समग्र भविष्य अनि सम्पत्तिको विषयमा भनिदिनुहोस् गुरुजी भनेर भन्नुभएको छ। उहाँको रोशन गौतम। रोशन गौतमजी, हजुरको जन्म समय मिति अनुसार हजुरको जन्म राशि रहन गएको छ तुला राशि, राशि स्वामी शुक्र, विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर तेबाट नाम रह्यो, वर्ण शूद्र, वैश्य, वानवर, गण, राक्षसगण पर्न गयो। हजुरको कुण्डलीमा लग्नमा राहु छ र सप्तम भावमा केतु बस्नुभएको छ। लग्नेश गएर 12औं भावमा बस्नुभएको छ। अलिकति खर्चालु प्रकृतिको, अलि रिसा स्वभावको हुनुहुन्छ तपाईँ। पक्कै पनि तपाईँको 12औं स्थानमा शुक्र घरमा मङ्गल र चन्द्र बसेको छ। तपाईँलाई लक्ष्मी योगको पनि 12औं भावको लक्ष्मी योगले कम सफलता अथवा कम प्रतिफल दिए तापनि राजयोग भनेको राजयोग नै हो। तपाईँलाई राम्रो गर्न अथवा तपाईँको धन सङ्कलनमा अथवा धन आर्जनमा राम्रो प्रतिफल तपाईँले प्राप्त गर्नुहुन्छ भन्न सकिन्छ। यतापट्टि बाणीमा थोरै कटुता ल्याइदिन्छ। तपाईँको बाणीले, तपाईँको बोलीले तपाईँको आफन्त साथीभाइ रिसाउनु, कुनै पनि बेला रिसाउन सक्नुहुनेछ। बोली अथवा बोलीमा अलिकति विचार चाहिँ पुर्याउनुहोस्। अब शुक्र दशम भावमा शुक्र बस्नुभएको छ। सूर्य घरमा शुक्र बस्नु, शुक्र मात्र बस्नु राम्रो कुरा हो। यता पितासँग सम्बन्धलाई अलिकति सुमधुर बनाइदिन्छ भन्छ। घरदेखि थोरै टाढा गएपछि तपाईँको प्रगति हुन्छ। तपाईँलाई विदेशी भूमिबाट अलिकति बढी लाभ अथवा तपाईँले कुनै पनि कन्सल्टेन्सीमा काम गर्नुभयो अथवा विदेशै जानुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। घर छोडेर कतै गएर टाढा बसेर काम गर्दाखेरि तपाईँले प्रतिफल पाउनुहुन्छ भनेर कुण्डली भन्दछ। आफ्नो करियर अथवा पढाइको विषयमा सोध्नु भएको छ तपाईँले। अब पढाइ भावमा तपाईँको ब्याचलरमा गएर ब्याचलर अथवा ब्याचलरकै हाराहारीमा गएपछि तपाईँलाई 1 वर्ष अथवा 2 वर्ष तपाईँको पढाइ ढिलो हुन सक्छ। तपाईँले ओम सन शनिश्चरे नमः, ओम सन शनिश्चरे नमः जप गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ है। अब करियरको विषयमा कुरा गर्नुभयो। करियरमा तपाईँको धनभावमा बुधादित्य योग परेको छ। बुधादित्य योगमा पक्कै पनि तपाईँलाई धन सङ्कलनमा सहजता प्राप्त हुन्छ। सुरुको अवस्थामा थोरै मिहिनेत पक्कै पनि गराउँछ ग्रहले, त्यसभन्दा पछाडि तपाईँको धारा प्रवाह जस्तो रूपमा तपाईँले धन सङ्कलन गर्न सक्नुहुन्छ अथवा धन आर्जन गर्न सक्नुहुन्छ। तपाईँको भविष्य समग्रमा राम्रो छ। यो मध्यमवर्गीय कुण्डली यसलाई लिन सकिन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको शिरमा अलिकति चोटपटक अथवा टाउको दुख्ने समस्या अलिकति रहन सक्ला, अलिकति विचार पुर्याउनुहोला, न त समग्र कुण्डली राम्रै छ। हस्त रोशन गौतम अस्ट्रेलियाबाट हुनुहुन्थ्यो उहाँ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। अब म अर्को एसएमएसपट्टि लाग्दैछु। 2049 साल 5 महिना 21 गते, नाम छैन, उहाँले चाहिँ अस्ट्रेलियाबाट भन्नुभएको छ। मैले काम परिवर्तन गर्न लागेको छु, मैले काम अथवा मेरो पेसा परिवर्तन गर्दा कस्तो होला भनेर उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। नाम चाहिँ उहाँले उल्लेख गर्नुभएको छैन, तर उहाँ चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ। 2021 21। यहाँको जन्म समय, तपाईँले पठाउनु भएको जन्म समय अनुसार तपाईँको राशि पर्न गएको छ धनु राशि, राशि स्वामी बृहस्पति, पूर्वषाढा नक्षत्र शुक्र, राशि स्वामी नक्षत्र स्वामी, नाम भूबाट नाम रहन गयो भने वर्ण क्षत्रिय वर्ण, योनि वानर, गण नरगण। तपाईँको लागि शुभ रङ रातो पहेँलो। तपाईँको लागि शुभ अङ्क 2, 3, 7 र 8। 2, 3, 7, 8 तपाईँको लागि शुभ अङ्क रहन गयो। तपाईँले आफ्नो जीवन मन्त्र ओम भौ भौमाय नमः, ओम भौ भौमाय नमः तपाईँले जप्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन जान्छ। अब तपाईँले आफ्नो जिज्ञासा यसरी राख्नुभएको छ, मैले काम परिवर्तन गर्दा कस्तो होला भनेर तपाईँले यता जिज्ञासा राख्नुभएको छ। पुऱ्याउनु होला, होस पुऱ्याउनु होला है। अहिले चन्द्रमाको महादशा चल्दाखेरि चन्द्रमाले गर्ने कुरा भनेको तपाईँको मनलाई चञ्चल गर्ने, विशेष गरी यता करियर अथवा तपाईँको दशम भाव कर्म क्षेत्रलाई परिवर्तन गराउने अथवा त्यो भावमा बसेर खेल खेल्दैछ ग्रहले। त्यो हिसाबले तपाईँको मन चञ्चल हुन पुगेको हो। यो अवस्थामा तपाईँले केही नभए पनि आफ्नो जागिर एक ठाउँबाट अर्को ठाउँमा परिवर्तन गराउन सक्छ, प्रमोसन भएर अथवा तपाईँको कुनै पनि शाखामा, त्यही कार्यालयको शाखाबाट एउटा शाखाबाट अर्को शाखा मात्र भए पनि तपाईँको ट्रान्सफर हुन सक्छ। तपाईँले आफ्नो बसिरहेको स्थानबाट एक स्थानबाट अर्को स्थानमा पनि गर्न सक्छ भने एउटा देशबाट तपाईँ अहिले अस्ट्रेलिया हुनुहुन्छ, हुन सक्ला अमेरिका अथवा कुनै पनि अन्य देशमा तपाईँको स्थान परिवर्तन गराउन सक्ने सम्भावना रहेको छ। यता कर्म पनि चेन्ज गराउन सक्छ। त्यो हिसाबले यो दशामा तपाईँको जसरी हुन्छ स्थान परिवर्तन गराउनै पर्यो, विशेष गरी रोजगारीको क्षेत्रमा अथवा कर्म क्षेत्रमा केही न केही चेन्ज अथवा परिवर्तन लिएर आउँछ भनेर ग्रहले भन्छ। यता योगिनी दशा कुरा गरौँ। योगिनी दशामा अहिले चलेको छ तपाईँको भद्रिका। भद्रिकाको दशामा तपाईँले यदि स्थान परिवर्तन अथवा जागिर परिवर्तन गर्नुभयो, एउटा देशबाट अर्को देश परिवर्तन गर्नुभयो भने तपाईँको लागि समग्र राम्रै मान्न सकिन्छ। भद्रिकाको दशामा त्यस्तो नराम्रो केही पनि हुनेवाला छैन। भद्रिका यानि कि बुधको श्रीमती तपाईँको कुण्डलीमा उहाँ पनि कर्म क्षेत्रमा हुनुहुन्छ अथवा कर्मभावमा हुनुहुन्छ। त्यो हिसाबले पनि तपाईँको कर्म क्षेत्रलाई थोरै धक्का चाहिँ दिन्छ, तर नराम्रो हुँदैन, पक्कै पनि विश्वास राख्नुहोस्।
तपाईँलाई शुभ नै फल दिन्छ। उहाँ हुनुहुन्थ्यो, नाम उहाँको छैन, अस्ट्रेलियाबाट भन्दै हुनुहुन्थ्यो। अब हाम्रो कार्यक्रम हेर्नुभयो, हामीलाई एसएमएस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर यहाँलाई पनि म यहाँबाट बिदा माग्न चाहन्छु। अब अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनको ज्योतिष दर्पण कार्यक्रम, त्यो पनि प्रत्यक्ष प्रसारणबाट। हामीलाई एसएमएस गर्दै गर्नुहोला। तपाईँको एसएमएसबाट आज आएको एसएमएस हामीले भोलिको कार्यक्रममा सकेसम्म भोलिकै कार्यक्रममा राख्ने कोसिस गर्दछौँ। यदि भोलि भएन भने पर्सिको कार्यक्रममा यसरी हामी सिरियल बाई जसको एसएमएस हामीले पहिलो प्राप्त गर्छौँ उहाँको त्यही अनुसारले रोल क्रम अनुसार हामीले फलादेश गर्ने नै छौँ। अब अर्को एसएमएसपट्टि लागौँ। विशाल खत्री छेत्री भन्नुभएको छ, उहाँको जन्ममिति रहेको छ 2054 साल 11 महिना 23 गते। मेरो स्वास्थ्यको बारेमा जानकारी दिनुहोस् न सर भनेर उहाँले यसरी एसएमएस गर्नुभएको छ। विशाल खत्रीज्यू, हजुरको जन्ममिति अनुसार, जन्ममिति समयअनुसार हजुरको राशि पर्न गयो मिथुन राशि, राशि स्वामी बुध, बुध ज्ञान अथवा चेतनाको कारक, चेतनाको भण्डार भन्न सकिन्छ। नक्षत्र आद्रा नक्षत्र, नक्षत्र स्वामी राहु, उहाँको नाम ङबाट नाम रहन गयो। वर्ण शूद्र वर्ण, योनि स्वान योनि, गण नर। हजुरको लागि शुभ रङ सेतो र कालो, सेतो कालो हरियो, यी भए तपाईँको लागि शुभ रङ। शुभ अङ्क 2, 3, 7 तपाईँको लागि शुभ अङ्क रहन गयो भने तपाईँको इष्ट देवता श्रीहरि विष्णु, विष्णु भगवानलाई तपाईँले आराधना गर्नुभयो भने असाध्यै राम्रो फल तपाईँले जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो स्वास्थ्यको बारेमा जानकारी चाहनुभयो। तपाईँको छातीमा, देब्रेपट्टि छातीको पार्टमा अलिकति समस्या देखिन्छ। देब्रेपट्टिको टाउको अथवा निधारपट्टि अथवा आँखाको डिलतिर तपाईँको पक्कै पनि चोटपटक लागेको हुनुपर्छ। तपाईँको आँखा थोरै कमजोर हुनुपर्छ भनेर कुण्डलीले भन्छ। धन आगमनको क्षेत्रमा तपाईँको असाध्यै राम्रो छ। बुध, शनि र मङ्गल तीनवटा ग्रहले तपाईँको धनभावमा बस्नुभएको छ। धनको क्षेत्रमा सुरुको अवस्थामा थोरै समस्या लिएर आइदिए पनि अलिकति कठोर परिश्रम अथवा मेहनत गरेपछि मात्रै तत्पश्चात मात्र तपाईँको धन आगमन अथवा धन सङ्कलन गर्न सक्नुहुन्छ भन्छ। यता चन्द्रमा दोस्रो भावमा छ। चन्द्रमा त्यो भावमा रहनु भनेको तपाईँको हातमा पैसा टिक्न अलिक गाह्रो पर्छ, तपाईँको हातबाट पैसा खर्च हुन्छ भन्छ। तपाईँले यथाशीघ्र छिटो जति पनि आफूले आर्जन गर्नुभएको धन छ त्यसलाई प्रपर्टीमा परिवर्तन गर्नुभयो भने तपाईँले कुनै पनि कुरा जस्तै जग्गा जमिन गरगहना जोडेर राख्नुभयो भने त्यस्तो पैसा सम्पत्ति मात्र तपाईँको सुरक्षित हुन्छ, अन्यथा तपाईँको खर्च अलिकको मात्रा अलिक बढी बढ्दै जान्छ भन्छ। तपाईँको स्वास्थ्यको मात्र तपाईँले विशेष गरी स्वास्थ्यको विषयमा सोध्न खोज्नुभएको, छातीमा समस्या मैले भनिहालेँ, छातीमा अलिकति केयर गर्नुहोला। तपाईँको आयु भावको मालिक गएर पराक्रम भावमा गएर बसेको छ, त्यसले गर्दा पनि नराम्रो छैन। बृहस्पति त्यसको स्वामी बृहस्पति गएर दशम भावमा बसेको छ, त्यसले गर्दाखेरि तपाईँले सरकारी जागिरपट्टि पनि अलिकति मन लगाउनुहोस्। तपाईँले आफ्नो अध्ययन अथवा आफ्नो क्षमता अभिवृद्धि गर्नुभयो भने पक्कै पनि तपाईँले सरकारी जागिरको पनि तपाईँलाई योग परेको छ है। समग्र स्वास्थ्य जति जीवनको मध्य भाग मध्यबिन्दुतिर जति जति जाँदै जाँदै गर्नुहुन्छ त्यति त्यो अवस्थामा तपाईँको स्वास्थ्य पनि त्यति नै राम्रो अथवा सुदृढ हुँदै जान्छ भनेर भन्न सकिन्छ। चन्द्रमा तपाईँको चन्द्रमाको घरबाट 12औं स्थानमा भएको हिसाबले तपाईँको मन मात्र कमजोर भएको हो, तपाईँको शरीरमा त्यस्तो विधि नराम्रो केही पनि देखिँदैन, मन कमजोर हो। पूर्णिमाको दिन पूर्णिमालाई जल चढाउनु भयो अथवा व्रत बसेरै पूर्णिमाको सेवा गर्नुभयो, चन्द्रमाको सेवा गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। मन आफ्नो बसमा हुन्छ, तपाईँको भावनामा अलिक बहनी अथवा सानो सानो कुराले पनि अलिक विचलित हुने खालको तपाईँको मन रहेको छ। तपाईँले ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः 108 चोटि सोमबारको दिन यो जाप जप्नुहोस् र तपाईँले नीलम धारण गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। हस् त विशाल खत्रीजी, उहाँले आफ्नो स्थान बताउनु भएको छैन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। हस् त धन्यवाद। अब अर्को एसएमएस मलाई प्राप्त भएको छ, दिल्लीराम चामलिङ। उहाँले चाहिँ आफ्नो धनलक्ष्मी भनेर भन्नुभएको छ। धनलक्ष्मी दमक झापाबाट उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। जन्ममिति 2075 साल 5 महिना 6 गते 12:54, सायद उहाँको आफ्नो सन्तानको जन्मकुण्डली होला यो। उहाँले जन्ममिति पठाउनु भयो तर जिज्ञासा केही पनि पठाउनु भएन। अब मैले के हिसाबले अब के भन्ने होला यो कुण्डलीको, उहाँलाई यस्तो अप्ठ्यारोमा नपारिदिनुहोस्, मेरो बिन्ती छ। तपाईँले आफ्नो जिज्ञासा पनि राखिदिनु होला। एउटा कुण्डली फलादेश गर्नलाई करिबन करिबन 1 घन्टा जस्तो लाग्ने हुन्छ। मसँग जम्मा 1 घन्टा छ, मैले सबैको पालैपिलो हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँले के कुरामा विशेष जोड गर्न दिन खोज्नुभएको त्यो विषय मलाई भनिदिनु भयो भने मैले त्यो विषयमा बसेर कुण्डली अध्ययन गर्न पाउँथेँ। समग्र भन्नुपर्दा तपाईँले पठाउनु भएको जन्ममिति अनुसार, समय अनुसार तपाईँको नानीकै होला पक्कै पनि। यो तपाईँको नानीको राशि पर्न गएको छ धनु राशि, बृहस्पति त्यसको स्वामी, पूर्वषाढा नक्षत्र, शुक्र नक्षत्र स्वामी, नाम धबाट नाम रहन गयो, छेत्री वर्ण छेत्री, गण नरगण। तपाईँको नानीको लागि शुभ अङ्क 2, 8, 7 शुभ अङ्क हो भने शुभ रङमा सेतो, पहेँलो र रातो, सेतो, पहेँलो, रातो तपाईँको नानीको लागि शुभ रङ भयो भने शुभ दिशा पूर्व, पश्चिम र उत्तर पूर्व। उत्तर पूर्व तपाईँको नानीको लागि राम्रो शुभ स्थान पर्न रहन गयो। स्वास्थ्यको हिसाबमा तपाईँको नानीको लग्नेश गएर तेस्रो भाव अथवा पराक्रम भावमा बसेको छ। शनिको घरमा मङ्गल बसेको छ। अलिकति यात्रु किसिमको, एक ठाउँमा रहन नसक्ने, टिक्न नसक्ने भन्छ। तपाईँको नानी भोलि गएर स्थान परिवर्तन गरिरहनु पर्ने, अलि घुमन्ते टाइपको घुम्नु पर्ने त्यस्तो खालको सन्तान हुन्छ यो नानी। पढाइमा ब्याचलर अथवा डिग्रीमा गएपछि थोरै एक वर्ष चाहिँ तपाईँको नानीको अलमलाउँछ, त्योभन्दा पछाडि राम्रो छ उहाँको पढाइ। उहाँले केही नभए पनि मास्टर डिग्री भन्दा माथि नै उहाँले पढ्नुपर्छ भन्छ। शुक्र सप्तम भावमा शुक्र बसेको छ, शुक्रको घर हो, शुक्र गएर धन भावमा गएर बसेको छ। भोलि गएर धनाढ्य अथवा राम्रो धन कमाउन सक्ने हुनुपर्छ उहाँ। उहाँको धन सञ्चयमा थोरै कमी हुन जान्छ। शनि र चन्द्रमा उहाँले आफ्नो जीवनको उत्तरार्धमा गएपछि मात्रै धन सङ्कलन गर्न सक्नुहुन्छ। धनको कमाइको हिसाबले उहाँको राम्रो छ, खर्च अलिकति खर्चमा चाहिँ वृद्धि होला, त्यसमा अलिक विचार गर्ने होला। स्वास्थ्यको कुरा गऱ्यो भने स्वास्थ्य उहाँको राम्रो छ। छातीमा थोरै समस्या आउला, देब्रे छातीमा पोल्न सक्ने अथवा चोटपटक लाग्न सक्ने अलिकति सम्भावना होला। पितामा विचार नमिल्ला। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः हरेक आइतबार यो जप जपेर सूर्यनारायणलाई जल चढाउने गर्नुभयो भने उहाँको पिताको स्वास्थ्य लगायतको सरकारी सेवामा पनि उहाँको मन जाने अथवा उहाँ पक्कै पनि सेना प्रहरी हुन सक्ने मान्छे अथवा हुन सक्ने खालको कुण्डली हो यो। सेना प्रहरीमा भोलि गएर मन जान्छ उहाँको, त्यस्तो खालको कुण्डली हो भन्न सकिन्छ। यतापट्टि आएर उहाँ थोरै रिसा हुनुहुन्छ, रिसको वेग उहाँमा अलि बढी नै रहन्छ। उहाँको आफ्नो लक्ष्य प्राप्त नगरिन्जेलसम्म उहाँले आफ्नो जिद्दी छोड्ने मान्छे होइन। उहाँ अलिकति जिद्दी गर्ने स्वभावको हुनु पर्नुभएको छ। त्यो हिसाबले पनि उहाँको रिस अलि अरूभन्दा अलि बेग्लै होला है, अलि कडा नै हुन्छ। स्वास्थ्यको पक्षमा उहाँको लागि एकदम सबल अथवा मजबुत छ, चिन्ता गर्नु पर्दैन। अलिकति छातीमा त समस्या मैले भनिहालेँ, थोरै दाग अथवा जन्मजात टाटो कुनै हुनपर्छ भन्ने देखिन्छ। हस् त दिल्ली राम चामलिङज्यू, हजुरले हाम्रो कार्यक्रम हेरिदिनु भयो, हाम्रो कार्यक्रमलाई मन पराएर तपाईँले एसएमएस पनि राख्नुभयो। आशा छ मेरो जवाफले तपाईँलाई चित्त बुझ्यो होला। हाम्रो कार्यक्रमलाई माया गर्दै गर्नुहोस् है। यहाँलाई धन्यवाद। अब अर्को एसएमएस मलाई आएको छ विशाल मङ्गोल तामाङ। विशाल मङ्गोल तामाङजी, उहाँको जन्म रहेको छ 2053 साल 12 महिना 18 गते। 12 महिना 18 गते 10देखि 11 भनेर भन्नुभएको छ। सकेसम्म तपाईँले मेरा आदरणीय दर्शकवृन्द हजुरहरूले के गरिदिनु पर्यो भने यो जन्म समयको केसमा चाहिँ हजुरले अलिक सिरियस भएर लिइदिनु पर्यो। यदि जन्म समय मिलेन भने मैले भनेको अथवा कुनै पनि ज्योतिषले भनेको केही पनि मिल्न जाँदैन, फरक पर्न जान्छ है। त्यो हिसाबले जन्ममिति चाहिँ सकेसम्म सही दिनुभयो भने मैले यहाँको राम्रोसँग कुण्डली विश्लेषण गर्न सक्छु, मलाई सहयोग अथवा टेवा पुग्छ तपाईँको जानकारीबाट। अब उहाँको जन्म समय उहाँले 10देखि 11 भन्नुभयो, मैले 10:30 को जन्म राखेँ है। 10:30 2053 साल 12 महिना 18 गते 10 बजेर 30 मिनटको जन्म समय राख्दाखेरि तपाईँको राशि पर्न गयो धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र मूल, नक्षत्र स्वामी केतु, नाम अक्षर भीबाट नाम रहन गयो, वर्ण क्षेत्री वर्ण, गण राक्षस गण। तपाईँको दशम भावमा चारवटा ग्रह छ, सूर्य, शुक्र, शनि र केतु। पक्कै पनि तपाईँको पिता र अथवा तपाईँमा वैचारिक सम्बन्ध अलिकति मिल्नलाई गाह्रो छ, वैचारिक सम्बन्धको विभेद रहन्छ। तपाईँको लागि शुभ रङ हरियो, कालो, निलो र सेतो। हरियो, कालो, निलो, सेतो तपाईँको लागि शुभ रङ भयो भने शुभ अङ्कमा 3, 4, 7 भने तपाईँको लागि शुभ दिशा पूर्व, उत्तर र आग्नेय कोण, पूर्व दक्षिणपट्टि, पूर्व सिधा डाइरेक्ट पूर्व, आग्नेय कोण हल्का दाहिनेपट्टि भयो, दक्षिणपट्टिको भाग अथवा यता उत्तरपट्टि पनि तपाईँको लागि शुभ दिशा हुन गयो। तपाईँले पनि आफ्नो जिज्ञासा केही पनि राख्नु भएको छैन, जम्मा नुवाकोट मात्रै भन्नुभएको छ। तपाईँको जिज्ञासा अब मैले त्यसरी समेट्न सकिनँ। अब म के भन्न सक्छु भने तपाईँको यो कुण्डली हेरेर तपाईँ भाग्यमानी व्यक्ति पर्नुभयो। तपाईँको पराक्रम भावको कारक ग्रह मङ्गल पराक्रम भावमै छ। तपाईँ धेरै पराक्रमी, धेरै दुःख गर्न पनि सक्ने मान्छे, धेरै दुःख गर्नुपर्छ पनि तपाईँले अलिकति हिँडडुल गर्न तपाईँलाई ज्यादा मन पर्ला। तपाईँको छातीमा थोरै समस्या निक्लिन सक्छ, पिताको स्वास्थ्यमा हानि अथवा पिताको स्वास्थ्यमा केही न केही प्रतिकूल अवस्था रहन सक्छ भने पितासँगको वैचारिक सम्बन्ध तपाईँको मिल्दैन। यतापट्टि गएर शिक्षा भाव तपाईँको धेरै पढ्ने योग अब मैले देखेको छैन। तपाईँको पढाइमा अथवा पढाइमा अलिकति गाह्रो गाह्रो अवस्था देखिन्छ। अष्टम भावको मालिक गएर पराक्रम भावमा बसेको छ, दशम भावमा बसेको छ। त्यो हिसाबले पनि तपाईँको आयुको वृद्धि हुन्छ भन्न सकिन्छ। आयुमा तपाईँको त्यति नराम्रो देखिँदैन। बुध धनस्थानको मालिक बुध र आयस्थानको मालिक चन्द्रमा गएर चन्द्रमा सप्तम भावमा छ। धनभावको मालिक बुध मङ्गल घरमा बसेको छ। मङ्गल गएर यता छैठौँ भावमा छ। त्यो हिसाबले पनि अलिकति आम्दानीको बाटोमा थोरै थोरै मात्रामा अप्ठ्यारो, अलिकति गाह्रो साङ्ग्रो पर्न सक्ला। तपाईँले ओम बु बुधाय नमः, ओम बु बुधाय नमः यो मन्त्र 108 पट्टि जप्नुहोस् र तपाईँले गणेशको सेवा चाहिँ गर्न नबिर्सिनुहोस्। तपाईँको समग्र जीवन यो मध्यम स्तरीय मध्यमवर्गीय कुण्डली मान्न सकिन्छ, यसलाई आत्तिनु पर्दैन। तपाईँको लागि भविष्य सुन्दर छ, राम्रो छ। श्रीमतीसँग वैचारिक सम्बन्ध पनि राम्रो रहन्छ। श्रीमतीबाट तपाईँले पूर्ण साथ सहयोग पाउनुहुन्छ भन्न सकिन्छ। हस्त विशाल मङ्गोलजी नुवाकोटबाट हुनुहुन्थ्यो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि स्वागत गर्दछु तपाईँलाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनको ज्योतिष दर्पण कार्यक्रम, म ज्योतिष देवराज गौतमको साथमा। तपाईँको घरमा वास्तुको समस्या हुनसक्छ, तपाईँको कुण्डलीमा समस्या हुनसक्छ, तपाईँको सम्पूर्ण वास्तुको ज्ञान अथवा त्यसको उपचार यदि गराउन चाहनुहुन्छ भने हामीलाई हाम्रो सम्पर्क नम्बर 9851193790, 9851193790मा सम्पर्क गरेर मेरो समय लिएर मलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब अर्को एसएमएसपट्टि लाग्दैछु म। अर्को एसएमएस छ सरिता श्रेष्ठ, उहाँको जन्ममिति पठाउनु भएको छ 2028 साल 5 महिना 20 गते 7:03 भन्नुभएको छ, एएम भन्नुभएको छ। भविष्य कस्तो छ गुरु, जस पाउन मुस्किल छ भनेर भन्नुभएको छ। उहाँले आफ्नो भविष्यको विषयमा बुझ्न चाहनुभएको छ। सरिता श्रेष्ठजी, हजुरले पठाएको जन्म विवरण अनुसार तपाईँको राशि पर्न गयो कुम्भ। कुम्भ राशि ज्ञानको भण्डार, चेतनाको भण्डार। यतापट्टि आफ्नो कारणले अरूलाई दुःख दिन नचाहने व्यक्ति, न्यायको कारक, न्याय कहिले पनि अन्याय नगर्ने, सबैलाई न्यायसम्मत राख्न सक्ने व्यक्ति हुनुहुन्छ यहाँ। जति दुःख खप्नु परे पनि आफै खप्ने, अरूलाई आफ्नो त्यो दुःखको आभाससम्म पनि हुन नदिने त्यस्तो खालको कुण्डली रहेको छ। तपाईँको नक्षत्र शतभिषा नक्षत्र, राहु, त्यसको स्वामी राहु। नाम अक्षर सीबाट नाम रह्यो, वर्ण शूद्र वर्ण, योनि अश्व योनि भन्छ भने गणमा राक्षस गण पर्न गयो। अलिकति अल्छी स्वभावको हुनुहुन्छ, अन्तिम अवस्थामा आएर अन्तिम आवरमा काम गर्ने खालको ग्रह देखिन्छ। सूर्य, शुक्र र बुध 12औं स्थानमा छ। अलिकति धनको मामलामा तपाईँको हातमा टिक्दैन भन्न सकिन्छ। मान्छे कर्मठ व्यक्ति हो, काम गरेर जति काम गर्न पनि पछि नपर्ने, तर काम गरिसके पछाडि जस लिन नचाहने, जस आफ्नो पक्षमा पोल्टोमा नहाल्ने व्यक्ति, सधैँ अब्जस मात्र बिहोर्न पर्ने। तपाईँले गरेको कामले कोही पनि खुसी बनाउन सक्नुहुन्न, तपाईँले अब्जसै प्राप्त गर्नुहुन्छ। अलि अब्जसिलो तपाईँको भाग्य छ अथवा कर्म छ। अब्जसिलो कम्मरमा के अब्जसिलो भन्छ हाम्रो खप्पर, कस्तो अब्जसिलो खप्पर लिएर आएछौ भनिन्छ, तपाईँको पनि त्यस्तै त्यस्तै छ। अलिकति अप्ठ्यारो छ, गाह्रो छ तपाईँलाई जस पाउनलाई। तपाईँले गरेको कामहरू पूर्णत त्यसले राम्रै प्रतिफल दिए तापनि जस अर्काको पोल्टोमा हाल्ने तपाईँको त्यो स्वभावले मान्छे तपाईँदेखि रुष्ट हुन्छन् भन्न सकिन्छ। तपाईँको लागि शुभ रङ हरियो, कालो र सेतो। तपाईँको लागि शुभ दिशा पश्चिम दिशा तपाईँको लागि शुभ रहन्छ भने तपाईँले हिरा धारण गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ, अथवा तपाईँले पन्ना धारण गर्नुहोस्, तपाईँको भाग्य वृद्धि हुन्छ भन्न सकिन्छ। मङ्गल र राहु गएर तपाईँको सन्तान भावमा छन्। सन्तान पक्षमा सन्तान अलिकति घमण्डी रहन्छन्, तर साहसी र पराक्रमी चाहिँ पक्कै रहन्छन्। अलिक घमण्डी सन्तान हुन्छन्। तपाईँको शिक्षामा अलिकति बाधा देखिन्छ, शिक्षामा अलिकति तपाईँको बाधा दियो।
धर्म भावमा अथवा भाग्य स्थानमा शनि छ, तपाईँको भाग्य 42 वर्षभन्दा पछाडि राम्रो रहन्छ भन्न सकिन्छ अथवा रहेको हुनुपर्छ। तपाईँले ओम सन शनिश्चरे नमः तपाईँको लागि भाग्य मन्त्र हो यो। ओम सन शनिश्चरे नमः शनिबारको दिन 108 पटक जाप गर्नुहोस् र पिपलमा पानी चढाउनुहोस्, तपाईँको लागि शुभ रहन्छ। अहिले चलेको दशामा बुधको महादशा चलेको छ। बुधको महादशा भनेको खर्च भाव अथवा बाह्रौँ भाव, बन्धनको पनि भाव हो। साक्षी नबस्नुहोस् यो अवस्थामा, कसैको पनि साक्षी नबस्नु अथवा जवानी नबस्नुहोस्। यदि तपाईँले साक्षी जवानी बस्नु हो भने तपाईँलाई एक दिन मात्र भए पनि पुलिस कस्टडीमा लिन सक्ने सम्भावना अलिक बढी छ। अलिकति राम्रो दशा होइन, बाह्रौँ भावको दशा अथवा खर्च भावको दशा, बन्धन भावको दशा हो यो। त्यो अवस्थामा तपाईँलाई अलिकति ग्रहले धोका दिन सक्नुहुन्छ। यो अवस्थामा बुधबारको दिन माछा मासु नखानुहोस्। 2085 सालसम्म तपाईँले बुधबारको दिन बार्नुभयो, सात्विक बस्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। खर्च मैले अघि भनिहालेँ, खर्च तपाईँको शुक्रजन्य कुराहरू लाउने, खाने, लाउने अथवा खाने अथवा तपाईँको सौन्दर्यपट्टि तपाईँको अलिक बढी खर्च देखिन्छ भने अहिलेको यो दशामा तपाईँले सकेसम्म आफ्नो हातमा पैसा नराख्ने, बैङ्कमा अथवा कुनै पनि प्रपर्टीमा तपाईँले खर्च गर्नुभयो भने त्यो पैसा जोगिन्छ, हातमा चाहिँ तपाईँको अहिले जोगिँदैन भन्छ कुण्डलीले। अब अहिले योगिनी दशामा चाहिँ के को दशा चलेको छ भन्दा उल्काको दशा अस्तिबाट भदौको 3 गतेबाट तपाईँको लागि उल्काको दशा चलेको छ। उल्का दशा चल्दा तपाईँको लागि असाध्यै नराम्रो, चोटपटक लाग्न सक्छ। तपाईँको शब्द कसैले पनि खाँदैनन्, तपाईँले जताबाट भए पनि तनाव र टेन्सन मात्र प्राप्त गर्नुहुन्छ, टाउको दुख्न सक्छ, भाग्य अलिकति मलिन भएर गएको छ। ओम सन शनिश्चरे नमः जाप गर्नुहोस् 108 पटक, तपाईँको भाग्यस्थानको ढोका खोल्दछ भनी उल्का पिपलमा पानी चढाउनुहोस्। आइतबारको सरी शनिबारको दिन पिपलमा पानी चढाउनु भयो भने त्यसले पनि तपाईँलाई शुभ फल नै प्राप्त दिन्छ। अहिले लगानी गर्ने बेला भएको छैन, लगानी नगर्नुहोस्, तपाईँको लगानी डुब्न सक्ने सम्भावना छ, चोरीको भय छ, ज्वरो सम्बन्धी प्रकोप आउन सक्छ तपाईँलाई, अलि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। उहाँ हुनुहुन्थ्यो सरिता श्रेष्ठजी, हाम्रो कार्यक्रममा जोडिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, लाइक र सेयर पनि गर्दै गर्नुहोला। हस्त धन्यवाद सरिता श्रेष्ठज्यू। अब मेरो हातमा अर्को एसएमएस पनि आइसकेको छ। श्याम सिटौला, श्याम सिटौला हुनुहुन्छ उहाँ। उहाँको जन्ममिति छ 2040 साल 10 महिना 10 गते बिहानको 7 बजेर 10 मिनटमा भन्नुभएको छ। सिटौलाज्यू, तपाईँको जन्म विवरण अनुसार तपाईँको राशि पर्न गयो कन्या राशि, राशि स्वामी बुध, हस्ता नक्षत्र, चन्द्रमा नक्षत्र स्वामी, नाम ठबाट नाम रहन गयो, वर्ण वैश्य, योनि अश्व योनि हो, गण चाहिँ देवगणमा पर्न गयो है। तपाईँको लागि शुभ रङ कालो, हरियो र सेतो तपाईँको लागि शुभ रहन गयो। अशुभमा रातो, रातो चाहिँ तपाईँको लागि अशुभ हो। तपाईँको लागि शुभ दिशा पश्चिमपट्टि दिशा मान्न सकिन्छ। शुभ अङ्क 1, 3 र 9 तपाईँको लागि शुभ अङ्क रहन जान्छ। तपाईँको लग्नमा सूर्य बस्नुभएको छ। सूर्य लग्नमा बस्नु भनेको तपाईँको शिरमा चोटपटक दिनु हो, टाउको सम्बन्धी नै समस्या आउने हो। तपाईँलाई तपाईँको निधारमा चोटपटक अथवा दाग ग्रहले दिन सक्छ, अलि होस गर्नुहोला। तपाईँलाई 24 वर्षको बेलामा ज्वरो सम्बन्धी प्रकोप आएको हुनुपर्छ। यतापट्टि आएर खर्च भावमा बुध, शुक्र र बृहस्पति छन्। तपाईँको हातमा पैसा टिक्दैन भन्न सकिन्छ। अलिकति खर्चमा कन्ट्रोल गर्नुहोला।
अथवा आफ्नो साथमा पैसा राख्दै नराख्नुहोस् भन्न सकिन्छ। तपाईँको हातमा पैसा अलिकति पनि टिक्दैन। तपाईँले दाहिने हातले नदिनुहोस्, देब्रे हातले कारोबार गर्नुभयो भने केही हदसम्म तपाईँको पैसा फर्किन सक्छ। अन्यथा तपाईँले दिएको कसैलाई पनि दिएको सापट्टि होस् अथवा जे होस्, तपाईँको हातबाट पैसा गएपछि अथवा कुनै पनि सामान गइसके पछाडि त्यो चिज पुनः तपाईँको हातमा आउनलाई धेरै गाह्रो पर्छ। सूर्यले तपाईँको सप्तम दृष्टि श्रीमतीको भावमा दिएको छ। श्रीमतीसँगको सम्बन्धमा अलिकति वैचारिक सम्बन्ध बिग्रेला। तपाईँले ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः जप आइतबारको दिन बिहान सूर्यलाई अर्घ दिएर तपाईँले ओम घृणी सूर्याय नमः जाप 108 पटक गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। तपाईँको छातीमा पक्कै पनि थोरै सानोतिनो अपरेसन मात्र भए पनि गरेको हुनुपर्छ अथवा तपाईँको छातीमा सानो गिर्खा आउन सक्छ। तपाईँले ख्याल गर्नुहोला। शनि र मङ्गलको त्यसमा युक्ति परेको छ, यो विस्फोटक योग पनि हो। शनि र मङ्गलको युक्तिमा पक्कै पनि छातीमा समस्या दिएरै जान्छ। आफ्नो छातीमा बेला बेलामा विचार गरिदिनु होला, सानो मासुको डल्ला पलाउन सक्ने अवस्था चाहिँ रहन्छ। भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहुन्छ तपाईँ, खुसी लाग्यो। भाग्य स्थानमा चन्द्रमा छन्, धर्म कर्मपट्टि विश्वास पनि छ, आस्था पनि छ। यसरी नै अगाडि बढ्दै गर्नुहोला। तपाईँलाई पक्कै पनि तपाईँको भाग्योदयको दिन धेरै टाढा छैन। तपाईँको 42 वर्ष पछाडि तपाईँको लागि भाग्योदय हुन्छ भन्न सकिन्छ। नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, तपाईँको समय पनि आउँछ। श्याम सिटौलाजी हुनुहुन्थ्यो उहाँ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो कार्यक्रम मन पराउनु भयो, हामीलाई एसएमएस गर्नुभयो, हामी आभारी छौँ। हस्त धन्यवाद श्याम सिटौलाजी। अब मेरो हातमा अर्को एसएमएस छ, सविता थापा। सविता थापा, उहाँको जन्ममिति रहेको छ 2052 साल 2 महिना 22 गते 10 AM भन्नुभएको छ उहाँले। सविता थापा ज्यू, हजुरको जन्म विवरण अनुसार हजुरको राशि पर्न गयो सिंह राशि, राशि स्वामी सूर्य। सूर्य गएर तपाईँको धन स्थानमा बसेको छ। बुधादित्य योग पनि छ, शुक्रसँगै हुनुहुन्छ। तपाईँ अथाह धन सम्पत्ति कमाउने सक्ने व्यक्ति हुनुहुन्छ। राजयोग पर्नु त्यो पनि धनभावमा त्यसलाई साह्रै राम्रो मानिन्छ। यतापट्टि आयो चन्द्र र मङ्गल। चन्द्र मङ्गल धनभावमा परेको छ, त्यसले गर्दा तपाईँलाई लक्ष्मी योग पनि बनाइदियो। तपाईँलाई दुई दुईवटा राजयोग बनाइदिएको छ। तपाईँ धनको पाटोपट्टि तपाईँको धेरै राम्रो छ। ग्रहको सेवा गर्नुहोस्, ग्रहको सेवा गर्न नबिर्सिनुहोस्, तपाईँको लागि धेरै शुभ हुन्छ। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। तपाईँले पनि यही मन्त्र जाप गर्नुपर्छ। सूर्यको कारणले गर्दा तपाईँको धन आगमन जुन आय पाटो छ, आय पाटोमा अवरोध नल्याओस् भन्नको लागि तपाईँले त्यो मन्त्र जप्दाखेरि राम्रो हुन्छ भने आफ्नो जीवन मन्त्रको लागि, आफ्नो स्वास्थ्यको लागि ओम भौ भौमाय नमः, ओम भौ भौमाय नमः तपाईँले यो मन्त्र जाप गर्नुहोस्। तपाईँको लागि र तपाईँको सन्तानको लागि पनि यसले तपाईँलाई राम्रो गर्दछ। विपरीत राजयोग पनि बनाएको छ। त्रिकोणको मालिक त्रिकोणमा आफ्नो घर साटेर बसेको छ, त्यो हिसाबले पनि तपाईँको राम्रो छ। तर अलिकति थोरै घमण्डी चाहिँ बनाउँछ तपाईँलाई। 10सम्म पढ्दाखेरि तपाईँलाई अल्छी बनायो, त्यसले तपाईँको पिताको स्वास्थ्यमा पनि समस्या लिएर आयो। पितासँगको वैचारिक सम्बन्ध अलिकति बिग्रेको हुनुपर्छ तपाईँको, र पिताको स्वास्थ्यमा पनि थोरै खराबी चाहिँ गर्दछ। अन्यथा तपाईँको छोरा अथवा तपाईँको सन्तान उच्च कोटिको जन्मिन्छ, ज्ञान विवेक चेतनाले भरिपूर्ण व्यक्ति हुन्छ ऊ, र उसले तपाईँको नाम समेत राख्न सक्ने कन्डिसन यहाँ रहेको छ। ग्रहले तपाईँको सन्तानलाई राम्रो आशीर्वाद दिनुभएको छ, त्यसको सदुपयोग गर्नुहोला। आयु तपाईँले लामो लिएर आउनु भएको छ। आयु भावको मालिक शनि, र शनि भनेको आयुकै मालिक पनि हो। तपाईँको अष्टम भावमा आयुको भावमै बसेको हुनाले पनि शनिले तपाईँको आयु भाव वृद्धि गरिदिएको छ भन्न सकिन्छ।
हस्त सविताजी, हजुरले हाम्रो कार्यक्रम मन पराउनु भयो, हाम्रो कार्यक्रममा तपाईँले एसएमएस गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त हजुर, आज हामीलाई तपाईँले एसएमएस गरिदिनु भयो, धेरै धेरै धन्यवाद। पुनः स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्द। यदि हाम्रो कार्यक्रम तपाईँले लाइक अनि सेयर गर्नुभएको छैन अथवा तपाईँलाई आफ्नो कुण्डलीको जान्न चाहनुहुन्छ अथवा घरको वास्तु हेर्न चाहनुहुन्छ भने हामीले सम्झिनुहोस्। हाम्रो फोन नम्बर 9851193790, 9851193790मा पनि फोन गर्न सक्नुहुन्छ अथवा ज्योतिष दर्पण कार्यक्रम फेसबुकमा गएर ज्योतिष दर्पणमा गएर तपाईँले आफूलाई एड गरेर मेसेन्जरबाट तपाईँले आफ्नो जिज्ञासा यसरी राख्न सक्नुहुनेछ। हामीले जति सक्दो धेरै तपाईँको एसएमएस अथवा जिज्ञासा हामी समावेश गर्ने नै छौँ। अब आउनुहोस् पुनः अगाडि बढौँ। एसएमएसै मार्फत मेरो हातमा प्राप्त भएको छ चित्रा देवी अधिकारी सापकोटा। चित्रा देवी अधिकारी सापकोटाजी उहाँ हुनुहुन्छ पोखराबाट। उहाँले आफ्नो जन्ममिति यस प्रकारले राख्नुभएको छ, 2064 साल 8 महिना 19 गते 12:03 AM भन्नुभएको छ। सायद उहाँ चाहिँ बिहानको 12:03 हुनुपर्छ। अनि उहाँले आफ्नो स्वास्थ्य, पढाइ र जागिरको विषयमा जिज्ञासा राख्नु भएको छ। 19/08/2064। चित्राजी, यहाँले पठाएको जन्म विवरण अनुसार तपाईँको राशि पर्न गएको छ कन्या राशि, राशिस्वामी बुध, ज्ञानको कारक, चेतनाको कारक भन्न सकिन्छ बुध ग्रहलाई। चित्रा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम पोबाट नाम रहन गयो। तपाईँले यहाँ आफ्नो उसमा रीबाट नाम भनेर राख्नुभएको रहेछ। तपाईँको यहाँ नाम चाहिँ पो आयो भनेपछि तपाईँको पक्कै पनि यो जन्ममिति बिहानको यो रातिको 12:03 भनेपछि तपाईँले यसलाई चाहिँ अलिक फरक गर्नुभएको जस्तो लाग्यो मलाई। यहाँ अलिकति कन्फ्युज बनाउनु भयो तपाईँले। तपाईँको 19 गतेको राति 20 गतेको बिहान 03 बजे भन्न सकिन्छ अब है। हजुर, तपाईँको 1 बजेर 3 मिनटको जन्म रहन गयो। तपाईँको यहाँ तपाईँले यहाँ रीबाट नाम राख्न बित्तिकै अलिक थोरै कन्फ्युज चाहिँ बनाउनु भएको छ। तपाईँको 19 गतेको राति 20 गतेको बिहानको जन्म हो। तपाईँले चलन चल्तीको अथवा बोलीचालीको भाषामा 20 गतेको बिहान 1 बजेर 3 मिनट भनेर यसरी भन्नुभयो भने स्पष्ट भइन्छ। 20 गतेको बिहान 3 बजेको 1 बजेर 3 मिनटको जन्म यसरी भन्नुहोस्। तपाईँले यसरी आफ्नो राशिको नाम लेखिरहनु पर्दैन। रीबाट नाम आयो, वर्ण शूद्र वर्ण, गण राक्षस गणमा तपाईँको जन्म भयो भने तपाईँको लागि शुभ रङ हरियो, निलो, कालो, सेतो। हरियो, निलो, कालो, सेतो तपाईँको लागि शुभ रङ भयो। तपाईँको लागि शुभ अङ्क 3 6 3 5 6 9 तपाईँको लागि शुभ अङ्क भयो भने अब ग्रहहरूमा बुध, शनि र शुक्र शुभ ग्रह तपाईँको लागि। तपाईँले स्वास्थ्य, पढाइ र जागिरको विषयमा सोध्नुभयो। स्वास्थ्य भावको मालिक गएर तपाईँको सप्तम आफ्नो घरबाट सातौँ भावमा गएर बसेको छ। त्यो हिसाबले पनि तपाईँको स्वास्थ्य निरोगी रहन्छ। तर थोरै हड्डी सम्बन्धी अलिकति समस्या चाहिँ दिन सक्छ ग्रहले। अलिकति हाड कर्कर खाने, तपाईँको शिर टाउको दुख्ने समस्या चाहिँ आउँछ। तर तपाईँ आत्तिनुपर्ने कन्डिसन चाहिँ यहाँ छैन। चन्द्रमा गएर दोस्रो भावमा छ, धनभावमा छ, चन्द्र र शुक्रसँगै छ। त्यो हिसाबले पनि तपाईँले जीवनमा मनाकै धन आगमन गर्न, धन कमाउन सक्नुहुन्छ भन्न सकिन्छ भने तपाईँको कुण्डलीमा सूर्य तेस्रो भावमा छ, पराक्रम भावमा छ र मङ्गल गएर दशम भावमा छ, आफ्नो कर्म भावमा छ। तपाईँ कर्म पनि बनायो, तपाईँलाई सरकारी पक्षमा तपाईँको लागि राम्रो छ। तपाईँले कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँ सरकारी जागिर हुन सक्नुहुनेछ। तपाईँले जागिरको विषयमा पनि सोध्नु भएको भएर पढाइको कुरा गर्नुपर्दा पढाइ भावमा बृहस्पति बस्नुभएको छ। तपाईँले राम्रो उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ, तर आमासँगको सम्बन्ध थोरै बिगार्देला। तर तपाईँले आमालाई देवता समान मान्नुभयो भने धनको पाटोमा, धन आगमनमा अथवा धन सञ्चयमा तपाईँले ठुलो फड्को छलाङ मार्न सक्नुहुनेछ। हो, विचार तपाईँको आमासँग मिल्दैन, त्यो म मान्दछु, कुण्डलीले पनि त्यही भन्छ। आमाको स्वास्थ्यमा थोरै खराबी होला, उहाँलाई चिनी सम्बन्धी रोग अथवा सुगर रोग लाग्न सक्छ अथवा वात सम्बन्धी रोग पनि लाग्न सक्छ उहाँलाई। तर पनि तपाईँले आमालाई आफ्नो भगवान सरह मान्नुभयो भने धन सञ्चयको पाटोमा तपाईँले ठुलो छलाङ मार्न सक्नुहुनेछ। पढाइ तपाईँले राम्रो अगाडि बढाउन सक्नु, उच्च शिक्षाको लागि तपाईँको योग परेको छ भने जागिर पनि तपाईँले सरकारी जागिर नै खानुपर्ने हो। म्यानेजमेन्ट सेक्टरपट्टि गर्नुभयो भने अझ राम्रो हुन्छ। यता व्यापार व्यवसाय गर्नु पर्यो भने तपाईँले व्यापार व्यवसायलाई विद्यासँग जोड्ने कुनै पनि कुराहरू तपाईँको लागि शुभ रहन्छ भने तपाईँको बुधादित्य योग पनि छ, त्यो हिसाबले पनि मनकै धन आगमन अथवा धन सञ्चय गर्न सक्नुहुन्छ। चित्रा देवी अधिकारीज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो कार्यक्रममा जोडिनुभयो, हामीलाई एसएमएस गर्नुभयो। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो चित्रा देवी अधिकारीज्यू। अब अर्को एसएमएसपट्टि लागौँ। अर्को एसएमएस छ, उहाँले डङ्गोल मात्र लेख्नुभएको छ। डङ्गोल 2030 साल 12 महिना 16 गते बिहानको 6:25। डङ्गोलजी, हजुरको जन्म विवरण अनुसार हजुरको राशि पर्न गयो कुम्भ, राशि स्वामी शनि, पूर्व भाद्रपदा नक्षत्र, बृहस्पति राशि नक्षत्र स्वामी, नाम दबाट सुरु भयो, वर्ण शूद्र, गण नरगणमा तपाईँको जन्म रहन गयो। तपाईँको लागि शुभ रङ पहेँलो, रातो र सेतो। पहेँलो, रातो, सेतो तपाईँको लागि शुभ रङ भयो। शुभ दिशा पूर्व। तपाईँको लागि शुभ अङ्क 3, 5, 9 तपाईँको लागि शुभ अङ्क। शुभ ग्रहहरूमा मङ्गल, चन्द्र र बृहस्पति। चन्द्र, मङ्गल, बृहस्पति तपाईँको लागि शुभ ग्रह भयो। तपाईँले ओम ब्रीम बृहस्पते नमः तपाईँको लागि जीवन मन्त्र रहन गयो भने भाग्य मन्त्र चाहिँ ओम भौ भौमाय नमः, ओम भौ भौमाय नमः 108 चोटि मङ्गलबारको दिन तपाईँले जप गर्नुभयो भने तपाईँको लागि भाग्य वृद्धि हुन जान्छ। सूर्य लग्नमा छ, तपाईँले थोरै घमण्डी बनाइदिन्छ, अलि पौरखी पराक्रमी बनाउँछ। तपाईँ राजा समान मान्छे हुनुपर्छ। कोही मान्छे हात थाप्न तपाईँको दैलोमा आयो भने बिना खाली हात तपाईँले पठाउनुहुन्न। आफूले लगाएको कपडा समेत उतारेर दिने खालको त्यतिसम्मको तपाईँको क्षमता भएको अथवा त्यतिसम्म दानवीर भन्न सकिन्छ। यो तपाईँको कमजोरी पनि हो। कुनै दिन तपाईँलाई अप्ठ्यारो स्थिति पनि आउन सक्छ। त्यसमा तपाईँले विचार गर्नुहोला, कतिसम्म दान गर्ने अथवा कतिसम्म दिने भन्ने कुरा, यो कुरामा चाहिँ ख्याल गर्नुहोला। तपाईँ कर्ण समानको व्यक्ति, तपाईँले सम्पूर्ण कुराहरू दान गर्न सक्ने खालको खुबी भएको व्यक्ति तपाईँ हुनुहुन्छ। किनभने तपाईँ खर्च भावमा पनि चन्द्र, बृहस्पति र बुध छ। तपाईँ अत्याधिक खर्च गर्नलाई तपाईँ पछि पर्नुहुन्न। तर त्यो अनुसारले ग्रहले तपाईँले दिएको पनि छ। धन भावमा गएर शुक्र छ। तपाईँको उमेर 36 वर्षभन्दा पछाडि लागिसके पछाडि तपाईँले धन सङ्कलन गर्न सक्नुभएको भनेर स्पष्ट देखिन्छ। त्योभन्दा पहिला तपाईँले बाँडेरै सिद्धाउनु भयो। जति खर्च गरे, जति आम्दानी गरे पनि खर्च भएरै गयो भन्न सकिन्छ भने तपाईँको पराक्रम भावको स्वामी पराक्रम भावमै छ।
त्यसको स्वामी मङ्गल तपाईँको पराक्रम भावमा छ, त्यो हिसाबले तपाईँलाई पराक्रमी सुरवीर पनि बनायो। आँट साहस भरोसा तपाईँमा आफूले आफूलाई मा निहित राख्नुभयो। तपाईँमा साहसी व्यक्ति तपाईँ हुनुहुन्छ भने यता झै झगडा झमेला पनि तपाईँ फस्न सक्नुहुन्छ। अलिकति विचार गर्नुहोला। तपाईँले आफ्नो रोजगारीको पाटोमा सोध्नुभयो, रोजगारी तपाईँले सरकारी जागिर खाएर छोडेको हुनुपर्छ, किनभने सरकारको माथिल्लो तहमा पुग्ने व्यक्ति तपाईँ सरकारी जागिर खाएर त्यसको नोकर बन्ने खालको खुबी भएको व्यक्ति होइन। तपाईँ राजनेता हुनुपर्ने व्यक्ति हो। उपल्लो स्थितिमा गएर तपाईँले राज गर्नुपर्ने ग्रहको कन्डिसनले त्यो देखाउँछ। होइन भने पनि तपाईँलाई राजाद्वारा सम्मान मिल्ने खालको यस्तो खालको कुण्डली छ। तपाईँ राजा समान व्यक्ति हो। त्यो हिसाबले पनि तपाईँले कहिले पनि जागिर अर्काको जागिर गरेर चाहिँ खाने व्यक्ति अथवा बस्न सक्ने व्यक्ति होइन। तपाईँ व्यापार व्यवसायको कुरा गर्नुहुन्छ भने तपाईँको व्यापार व्यवसायको भावमा बुध छ। विद्यासँग सम्बन्धित सबै कुरा तपाईँको लागि शुभ रहन्छ। तपाईँ कन्सल्टेन्सीदेखि लिएर हरेक कुरा अथवा मिडियातिर मिडिया सेक्टर पनि तपाईँको लागि शुभ अथवा राम्रो हुन जान्छ। हस्त डङ्गोलज्यू उहाँ काठमाडौँबाट भन्नुभएको थियो, हाम्रो कार्यक्रममा तपाईँले एसएमएस गर्नुभयो, आफ्नो जिज्ञासा राख्नुभयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दै यहाँहरूलाई पनि म बिदा दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह अनि आफूमा भएको जिज्ञासा, चाहे त्यो वास्तु सम्बन्धी होस् या कुण्डली सम्बन्धी होस्, तपाईँले आफ्नो जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम ज्योतिष दर्पण मार्फत अथवा एमटिभी मिथिला नेपाल टेलिभिजनको फेसबुक पेजमा गएर पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हामीलाई आफ्नो जिज्ञासा राख्दा स्पष्ट जन्ममिति, समय, स्थान चाहिँ तपाईँले खुलाएर पठाउनुहुन्छ, खुलाएर पठाउनु पर्ने हुन्छ र तपाईँले आफ्नो के समस्या हो र के जिज्ञासा हो त्यो पनि स्पष्ट रूपमा लेखिदिनु भयो भने कुण्डली विश्लेषणमा अलि मलाई सहजता प्राप्त हुन्छ भनेर मैले हजुर समक्ष यो बिन्ती टक्राउँदै आजको यो एपिसोडबाट म लगायत मेरा सबै टिमलाई बिदा दिनुहोस्। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस्, मन पराउँदै गर्नुहोस्, लाइक अनि सब्सक्राइब र सेयर पनि गरिदिनुहोस् भन्दै आज यहाँहरू समक्षबाट म बिदा माग्दछु। हस्त, नमस्ते।